नमस्कार, म राजेन्द्र बानिया एबी न्युज टेलिभिजन मार्फत तपाईँको टेलिभिजनको पर्दामा हरेक राति बिहान दिउँसो समेत आइरहेको हुन्छु। विगत 18 वर्षदेखि नेपालको सञ्चार कर्ममा छु। तपाईँहरू सबैलाई म यो टिकापुर अनलाइन टिभी मार्फत हार्दिक अभिनन्दन गर्न चाहन्छु र तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँ हेर्दै रहनुहोला टिकापुर अनलाइन टेलिभिजन।
नमस्ते दर्शकबिन, म भरत भण्डारी, तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। आजभोलि पैसाको लागि मान्छेले के कसो गर्दैछ भन्ने कुराहरू, कतिको सम्म मान्छे गिरिरहेको छ पैसाको निम्ति भन्ने कुराहरू आज हामी तपाईँलाई देखाउनेछौँ। यस ठाउँमा टिकापुरभित्र ठगिएका केही दिन अघि नै पैसाको निम्ति पैसाको लालच देखाएर सोझा किसानहरूलाई ठगिएको छ। त्यसमध्ये आम्बासाबाट हुनुहुन्छ भने अर्कोजना दुर्गौलीबाट ठगिएका छन्। यतिखेर हामी सामु आइपुगेका छन् उहाँहरू र उहाँहरूलाई केहीसम्म हामी सहयोग गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ। दर्शकबिन, यदि तपाईँहरू पनि यस्तै यस्तै कुराहरूबाट ठगिरहनु भएको छ भने कृपया सचेत रहनुहोला। उहाँहरूलाई अनुदान आयो भनेर 2,74,000 रुपियाँको अनुदान आयो भनेर उहाँहरूलाई ठगिएको छ र त्यो अनुदान निकाल्नको लागि केही पैसा तपाईँहरूले तिर्नुपर्ने, तपाईँहरूले केही पैसा रकम हामीलाई रेमिटान्सबाट पठाउनु पर्ने भनेर ठगिएको छ। र त्यो ठगी गर्ने मान्छे चाहिँ गोपाल लामिछाने भनेर हामीले यतिखेर पाएका छौँ, जुन कि रेमिटान्समा उहाँको नाम रहेको छ, गोपाल लामिछाने भनेर नाम रहेको छ उहाँको नाम, र उहाँको नम्बर पनि त्यहाँ इन्क्लुड छ। तर नम्बर त्यो अहिले फोन गर्दा नम्बर सम्पर्कमा आउन सकेको छैन। यतिखेर जुन ठगी हुनुभएको छ उहाँहरू हामीसँग यतिखेर यहाँ स्टुडियोमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र तपाईँको नाम भन्नुहोस् त।
बुद्धिराम चौधरी।
बुद्धिराम चौधरी। तपाईँको नाम?
नारायण चौधरी।
तपाईँहरू कहाँ बस्नुहुन्छ?
अम्बासा।
यो जब तपाईँहरूलाई ठगी गर्ने फोन आयो, त्यो आउँदा चाहिँ कसको नाममा फोन आएको थियो?
मोबाइलमा आयो, मेरो सोस्नीको मोबाइलमा आयो।
तपाईँको श्रीमतीको मोबाइलमा आयो। र तपाईँलाई सुरुवातदेखि के के भनेर ठग्यो सरसर्ती भन्नुहोस् त।
और तो मैं नहीं जानथौं। जब मोर्था गए नहीं तो वो ठगल वाला मनैया का कहल कि भैंसी पालन से 2,70,000 रुपया आयल बा, 25,000 रुपया पठैबो तो आएटा नहीं तो वहीं रुक जाएटा कह के कहल।
दर्शकबिन, उहाँलाई चाहिँ सुरुवातमा एउटा फोन आयो। फोनमा चाहिँ भैँसी पालनबाट तपाईँलाई 2,70,000 रुपियाँ परेको छ र त्यसको लागि तपाईँलाई चाहिँ 25,000 हामीलाई पठाउनु पर्नेछ भनेर उनीहरूले भने। त्यस पछाडि के भने उनीहरूले?
त मैले फोन राखिदियो। पछि फेरि
ठारुमे कहो मैं बता देम न।
तो पाछके ऊ आयल तो कहल कि मानो इंद्र रानी चौधरी नगिर तो नम्बर देऊ कह के कहल। तो जाके मैं नंबर देनु, नंबर दे के सकनु तो कहल यह नंबर में वहाँ से रुपया पठाएम कहलस। बस उठे से बंद करल मोबाइल, बस मैं चल गिनू।
पठाए चल गिलो टु ना?
नाई किसान में चल गिनू।
ए दर्शकबिनहरू, उहाँहरूलाई जुन पैसाको लोभ देखाइएको छ 2,70,000को, त्यो रुपियाँ पाउनको निम्ति तपाईँहरूले हामीलाई 25,000 रुपियाँ पठाउनुपर्छ भनेर उताबाट जो नाम खुलेको छ गोपाल लामिछाने, उहाँले भन्नुभयो कि तपाईँले 15 मिनटभित्र यदि हामीलाई पैसा पठाउनु भएन, 25,000 पठाउनु भएन भने तपाईँको 2,74,70,000 रुपियाँ तपाईँहरू पाउनु हुँदैन भनेर फोन गरिसके पछाडि उहाँहरू पनि आत्तिनुभयो। र केही समय अगाडि तपाईँले यो भैँसी सम्बन्धी भैँसी पनि पाउनु भएको थियो होइन?
नहीं, भैंसी तो ऊ समूह से नहीं भेटैले, दोसर समूह से हो।
दोस्रो के समूह हो?
World vision.
वर्ल्ड भिजनबाट उहाँहरूले एउटा भैँसी पाउनु भएको थियो केही दिन अगाडि नै र केही दिन पछाडि यस्तो फोन आयो जो कि भैँसी पालनबाट तपाईँहरूलाई 2,70,000को अनुदान आएको छ भनेर फोन आयो र सो पैसा निकाल्नको लागि चाहिँ उहाँहरूले 25,000 तिर्नुपर्ने गोपाल लामिछाने भन्ने जुन आइडीमा नाम खुलेको छ उहाँहरूसँग त्यो पर्ची पनि छ, जुन पैसा पठाइएको छ त्यो पर्ची पनि उहाँले राख्नु भएको छ। योभन्दा अर्को अगाडि पनि एकजना मान्छे ठगिएको थियो हैन?
ठगल बा वही एक ठो मनैया दुर्गाहुली खोका हूँ।
ए, दुर्गौलीको मान्छे एकजना अरू पनि ठगिएको छ। त्यही दिनमै दुईजना ठगिए, 15-15 मिनटको ग्यापमा दुईजनालाई ठगी भएको छ। र हामीले रसिद हेर्दाखेरि दर्शकबिनहरू, रसिद हेर्दाखेरि एकचोटि चाहिँ चितवनमा पैसा पठाइएको छ र अर्को पटक नवलपरासीमा पैसा पठाइएको छ र उहाँहरूलाई भैँसी पालन सम्बन्धी भनेर ठगियो र उहाँभन्दा अर्को एकजना व्यक्तिलाई चाहिँ करेसाबारी को लागि अनुदान आएको, तपाईँको नाम टप लिस्टमा छ, तपाईँलाई चाहिँ यति यति पैसा, उहाँलाई चाहिँ 2,76,000 रुपियाँ आएको छ भनेर ठगिएको छ। तपाईँहरू पैसा पठाउन जाँदाखेरि रेमिटान्सको मान्छेसँग तपाईँले सल्लाह गर्नुभयो?
नहीं, मैं तो कहनो से सल्लाह फिर नहीं करनु, खाली कहनु पठा दो कह के, तो मोर मेंढरो गेल रहे पठाई।
ओके, हामीले जहाँबाट उहाँले पैसा पठाउनु भयो त्यो रेमिटान्सका एकजना हाम्रा कृष्ण चौधरीसँग पनि हामीले कुरा गरेका थियौँ। केही बेर अगाडि हामीले फोनमा कुरा गरेका थियौँ। उहाँले पनि भन्नुभयो, उहाँले पनि तिन पटक त्यो मान्छेसँग फोनमा सम्पर्क गर्नुभएको रहेछ। फोनमा सम्पर्क गर्दा उहाँलाई पनि त्यति पन्छ्याउन गाह्रो भएको रहेछ, तर अलिअलि केही कुरामा शङ्का लाग्दा पनि उहाँले चाहिँ यो चाहिँ फ्रड जस्तो छ भन्दाखेरि पनि उहाँहरू अब किसान त भइहाले, जस्तो यति पैसा रकम आएको छ भने केही त आइहाल्छ नै, र त्यसरी नै उहाँहरूलाई फसाउन चाहिँ सक्सेस भएको छन्। र यतिखेर यदि तपाईँहरूलाई पनि यस्तो फोन आउँछ या कुनै पनि त्यस्तो ठुलो रकम भनेर लोभ्याउने प्रयास हुन्छ भने कृपया सचेत रहनुहोला। हामी तपाईँलाई त्यो रसिद नै देखाउँछौँ, उहाँहरूसँग रसिद नै छ, रसिद देखाउनु त। दर्शकबिन, यतिखेर हाम्रो हातमा रसिद छ जो कि उहाँले पठाउनु भएको थियो पैसा। सुरुमा पठाएको रसिद छ 25,770 को, जो कि गोपाल लामिछानेको नाममा पठाइएको छ। गोपाल लामिछानेको र पठाउने इन्द्ररानी कुमारी चौधरी हुनुहुन्छ। र गोपाल लामिछानेको एड्रेस रहेको छ नवलपरासी, नवलपरासी नेपाल भनेर छ। यहाँ नवलपरासी नेपाल भनेर पनि लेखिएको छ र फोन नम्बर पनि यहाँ इन्क्लुड छ, 9804244745 भनेर नम्बर पनि यहाँ लेखिएको छ। र यो पैसा पठाउन्जेलसम्म उहाँहरूसँग सम्पर्क भइरहेको र 15 मिनटभित्रै तपाईँले पैसा पठाउनु पर्छ भनेर उहाँहरूले सम्पर्क गरिरहँदा पनि उहाँ आधा घन्टाभित्र उहाँहरूले पैसा पठाउनु भयो। उहाँहरूसँग आधा घन्टासम्म उहाँहरू कुरा गरिराख्नुभयो। त्यस पछाडि उहाँहरूले पैसा पठाउनु भयो। यो प्रभु म्यानेजमेन्ट भनेर यहाँ लेखिएको छ, प्रभु रेमिट्यान्सबाट यहाँबाट पैसा पठाइएको छ। र त्यसै गरी एकछिन पछाडि फेरि फोन आयो, यो पैसाले पुग्दैन र फेरि तपाईँले 8,000 थप्नुपर्छ भनेर फोन आउँदा उहाँलाई फेरि चाहिँ 8,710 को यहाँ पर्ची काटिएको छ। फेरि 8,710 को फेरि उहाँहरूले पैसा पठाउनु भयो। त्यतिखेर चाहिँ कृष्णजी जो कि यो प्रभु रेमिटान्समा त्यहाँ बस्नु भएको थियो, उहाँले सोद्धाखेरि चाहिँ उहाँलाई चाहिँ म यहाँबाट हिँडिसकेँ, यो नवलपरासीबाट हिँडिसकेँ र अहिले चाहिँ म चितवन पुग्दैछु, चितवन चाहिँ तपाईँ हालिदिनुहोस् भनेर चितवनको फेरि अर्को एड्रेस हालिएको छ, चितवनको एड्रेस हालिएको छ र सुरुको उसमा चाहिँ रिजन फर रेमिटान्स भनेर लेखेको छ। त्यसमा चाहिँ फ्यामिली मेन्टेनेन्स एन्ड सेभिङ भनेर, फ्यामिली मेन्टेनेन्स एन्ड सेभिङ भनेर खुलाएको छ। यसले गर्दा पनि अलिक गाह्रो भइरहेछ अनुसन्धानमा। यो चाहिँ उहाँहरूकै आफ्नै उसको लागि भनेर देखाइए तापनि उहाँहरूलाई ठगिएको छ। यो दुईटा नम्बर दिइसके पछाडि जब 25,000 पछाडि 8,000 हाल्नुभयो, त्यस पछाडि चाहिँ उसले एउटा नम्बर दियो, जुन नम्बरबाट तपाईँ पैसा निकाल्न सक्नुहुन्छ भनेर एउटा आइएमईको नम्बर दिएको छ। त्यो नम्बर पनि उहाँसँग छ। त्यो नम्बर दिइसके पछाडि यहाँ नम्बर उहाँले हाम्रो रेमिटान्सको मान्छेले नै पछि टिपिदिनु भएको थियो, जुन नम्बर रहेको छ 71 21 11 15 90 D भनेर छ। यो चाहिँ सायद प्रभुको होइन, किन भन्दा प्रभुमा पठाएको भए उतिखेर नै थाहा भइहाल्थ्यो। तर यो नम्बर चाहिँ पछिबाट आइएमई गरेको छ भनेर तपाईँ यहाँबाट पैसा निकाल्न सक्नुहुन्छ भनेर यो गोपाल लामिछाने भन्ने जुन खुलिएको छ त्यो व्यक्तिले उहाँहरूलाई यो नम्बर दिएको छ। तर यो नम्बरमा कुनै पनि पैसा आएको छैन दर्शकवृन्द। यो नम्बरबाट उहाँहरूले कुनै पनि रकम बुझ्नु भएको छैन। उहाँहरूलाई चाहिँ 2,70,000 जुन कि भैँसी पालनको नाम लिएर ठगिएको छ। यो हाम्रो विचारमा यो टाढाको मान्छे त हुनै सक्दैन, किनभने भैँसी पाएको कुराहरू उहाँलाई कसरी थाहा भयो, किसान नै हुन् भन्ने कुराहरू कसरी थाहा भयो, यो कतै न कतै कसैले यो जाल बुनेको जस्तो देखिन्छ। यदि तपाईँहरूलाई पनि यो सम्बन्धी कुनै पनि शङ्का लागेको छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, उहाँहरूलाई सहयोग गरिदिनु होला। किनभने किसानको पैसा सानो त्यो 30-35 हजार तपाईँहरूले नसोच्नु होला, यो एकदमै ठुलो रकम हो उहाँको लागि। यो पैसा कमाउनको लागि उहाँलाई कति बेर लाग्छ भनेर। त्यसै गरी अर्का व्यक्ति पनि ठगिएका छन् यसै केसमा, जो कि करेसाबारी भनेर ठगिएको छ उहाँलाई। उहाँलाई पनि हामी भोलि तपाईँहरूको सामु ल्याउनेछौँ। तर यतिखेर उहाँ जो कि इन्द्र रानीको नाममा फोन आएर तपाईँको नाममा 2,70,000 रुपियाँ अनुदान आएको छ भैँसी पालनको नाममा भनेर आउँदा किसानहरू खुसी भएर, उहाँ आफै खुसी भएर यो पैसा उहाँहरूले पठाउनु भएको थियो। तर केही मिनटमै 15 मिनटमै पठाउनु पर्छ भन्दाखेरि उहाँहरूलाई कसरी कसरी त्यो निकालेर कता कताबाट जम्मा गरेर उहाँहरूले पैसा पठाउनु भयो। त्यस पछाडि पनि पुग्दैन भनेर फेरि 8,000 मागिएको छ। 8,000 मागिए पछाडि जुन नम्बर यो सम्पर्कमा आइरहेको थियो त्यो 81 बन्द भयो। अहिलेसम्म कुनै सम्पर्क हुन सकेको छैन त्यस पछाडि। र जसले पनि यो नम्बरमा कन्ट्याक्ट गरिरहेको छ यो नम्बर चाहिँ अहिले उपलब्ध हुन नआएको भन्ने कुराहरू हामीले जानकारी पाइरहेका छौँ। र उहाँहरू इलाका प्रशासन कार्यालय टिकापुरमा पनि उहाँहरू जानुभयो निवेदनका लागि। इलाका प्रशासन कार्यालयबाट यो मुद्दा सम्बन्धी अहिले काम नहुने भएकोले त्यस पछाडि हामीले उहाँहरूलाई लगेर इलाका प्रहरी कार्यालय गएका थियौँ। इलाका प्रहरी कार्यालयसँग हामीले सहयोग माग्दा उहाँहरूले पनि निवेदन दिन भन्नुभएको छ। उहाँले आफ्नो काम सुरु गर्ने तर्खरमा हुनुहुन्छ। उहाँको निवेदन लिइसके पछाडि एकदमै कडाइका रूपमा जाने उहाँहरूले पनि बाचा गर्नुभएको छ। सायद त्यो व्यक्ति जो किसानको पैसा, जो साँचो मान्छेको पैसा खाएर भागेको छ, पक्कै पनि भेटिन्छ भन्ने हामीलाई आशा छ। तर यसरी कुनै पनि व्यक्तिले तपाईँहरूलाई फोन गर्यो, कुनै पनि पैसाको प्रलोभन देखायो भने कृपया तपाईँहरू चाहिँ बच्नुहोला। यतिखेर हामीले सबैजनासँग फोन गऱ्यौँ, रेमिटान्सको मान्छेसँग पनि फोन गऱ्यौँ। हामी रेमिटान्ससँग भएको कुराकानी तपाईँहरूलाई सुनाउन चाहन्छौँ।
अब कहाँ पठाउनु पर्ने हो? त्यसले भन्यो नवलपरासी।
हजुर।
पहिला नवलपरासी हालिदिनुहोस् भन्यो ठेगाना।
हजुर।
त्यसपछि मैले नवलपरासी, अब मैले पनि बिजी थिएँ त्यो समयमा 30 गते।
हजुर।
अनि सर आउनुभयो ठिक्कै, अनि म सरलाई भने पैसा पठाउनु पर्ने छ।
हजुर।
अनि हालिदिनु भयो सरले, हाकिम सरले।
तपाईँ एकदम डरा जस्तो लाग्यो क्या। तपाईँ नडराउनुहोस् होइन, त्यो तपाईँको त्यो डराउनलाई केही पनि छैन होइन। तपाईँले बरु हामी पनि उहाँलाई सहयोग गर्दैछौँ होइन।
नाइ, डराउने केही छैन, त्यस्तै आवाज। हजुर।
हामी यो टिभीबाट हो, हामी पनि उहाँलाई सहयोग गर्दैछौँ। तपाईँहरूले अब त्यहाँ के के भयो त्यो कुराहरू सहयोग हामीलाई गरिदिएको भए
त्यसले फोन गरेँ सर, त्यसपछि नम्बर पनि तिनकै नम्बरबाट कुरा भयो।
हजुरलाई त्यतिखेर शङ्का लागेन त्यो मान्छेले यस्तो फ्रड गर्दैछ भन्ने कि शङ्का लागेन?
लाग्यो सर, अब के गर्ने, अब हालिदिनुहोस् भन्नुभयो उहाँले।
हजुर।
त्यसपछि मैले पनि त्यो समयमा बिजी थिएँ।
ए त्यही त, यो कस्तो देखिएको छ भने सुरुमा यो उहाँहरूले 25,000 हाल्दाखेरि चाहिँ तपाईँको नवलपरासीको एड्रेस देखिएको छ यहाँ होइन? अनि
नवलपरासी, त्यसपछि सच्याउन भन्यो सर।
सच्याउनु भन्यो त्यसले।
त्यसपछि फेरि सच्याउन भन्यो, मैले चितवन पुगिसकेँ।
ए अँ
त्यहाँ नेट चलेन।
अँ।
मैले चितवन पुगिसकेँ, ठेगाना सच्याइदिनु भन्यो।
अब यहाँ हेर्नु त, यो तपाईँहरूले पनि अलिकति के बुझिदिनु पर्ने भने जस्तो उहाँहरूको कुन हिसाबले पैसा पठाइदिँदै हुनुहुन्छ होइन, कमसेकम यस्तो हुन्छ नि त, अब पढे लेखेको मान्छेले भनेको भए त केही पनि हुन्थेन, तर यो मान्छेले रिलेसनमा साथी खुलाएको छ होइन, तपाईँहरूले त्यही लेखिदिनु भएको छ। अनि सोर्स अफ इन्कम यता सेभिङ छ, यता चाहिँ पठाउनुको कारण चाहिँ के?
हजुर, अब त्यस्तो पठाउँदाखेरि त्यस्तो हामी अब त्यस्तै पठाइदिन्छ सर। अब
त्यही त भैँसी पालनको भन्दै थियो उसले होइन। यो फेरि रिजन फर रेमिटान्समा चाहिँ फ्यामिली मेन्टेनेन्स एन्ड सेभिङ भनेर छ कि ऊ त प्रष्टै बचिहाल्यो क्या उताबाट, त्यस्तो खाले खुली।
नै अब त्यस्तो अब त्यहाँ पुग्नु पर्यो, त्यही हिसाबले हामी पठाइदिए हो सर। त्यो अब उहाँ पाउनु पर्यो, अब उहाँले भन्नुभयो पठाउनु पर्ने छ पैसा,
अब त्यही त, यो अलिकति विचार गरिदिनु पर्ने तपाईँहरूले। यो 25,000 पठाउँदाखेरि चाहिँ फ्यामिली मेन्टेनेन्स यो पारिवारिक के अरे घर खर्चको लागि भनेर लेखिया छ होइन। तपाईँको सेकेन्डमा के लेखिया छ, 8,000 पठाउँदाखेरि इन्भेस्टमेन्ट गरेको इन सेक्युरिटिजको लागि भनेर लेखिया छ क्या। यो त उनीहरूले केही भन्यो होला अनि तपाईँहरूले त्यो अनुसार राख्नुभयो कि आफै मन आफै
आफै भनिदियो सर, आफैले गराइदियो त्यसपछि।
ए उसले आफैले गराएको फोन गरेर?
नै हामीले अब त्यस्तै पठाउँदाखेरि गरिदियो हो।
ए तपाईँहरूले
अब त्यो माग्छ के, त्यही भएर अब त्यसमा उ गरेर क्लिक गरेर त्यो इन्भेस्टमेन्ट स्यालेरी के के आउँछ नि सिस्टममा,
हजुर हजुर।
अनि सिस्टममा त्यस्तै हालिदियो सर।
ए अनि सुन्नु न, यो के अरे जो छ नि यो जस्तो तपाईँहरू यहाँबाट प्रभुबाट पठाउनुहुन्छ नि पैसा, उसलाई त त्यो आइडी त चाहिन्छ होला होइन?
हजुर, के सर?
त्यो निकाल्नलाई त आइडी त चाहिन्छ होला नि त उसलाई त।
हजुर हजुर, चाहिन्छ सर,
भनेपछि यो मान्छे त गोपाल लामिछाने नै हुनुपर्छ होइन?
हुनुपर्ने हो सर। अब त्यस्तो फ्रड मान्छे हो, अब त्यो सायद मलाई लाग्छ त्यो गलत नामले अरूको नामबाट त्यस्तो गलत उ गरे होला सायद, त्यस्तै लाग्यो मलाई।
ए त्यसमा भन्नाले त्यति सेक्युरिटी टाइट छैन होइन? त्यो नागरिकता ल्याउने बित्तिकै दिइहाल्नुहुन्छ पैसा?
अब उहाँ त्यस्तो नागरिकता ल्यायो भने अब नामसाम मिल्यो भने अब चिनेको मान्छेलाई त त्यसै दिइहाल्छ सर, होइन?
ए अँ
हाम्रो यता अब हाम्रो स्थानीयमा अब जहाँसम्म हाम्रो स्थानीय नै आउँछ हाम्रो बढी।
अब जस्तो यो पैसा गएको छ नि सर, हजुर यो पैसा गएको छ नि, जुन यो यहाँबाट गएको छ नि, यो पैसा निकालिसक्यो भनेर हेर्न मिल्छ?
मिल्छ सर, निकालिसक्यो होला त्यो।
त्यो एकछिन त्यो चेक गरिदिनु न सर तपाईँ।
अनि उता चाहिँ ब्याङ्कबाट झिकायो कि आइएमबाट झिकायो, त्यो सिसी क्यामेरा हुन्छ, कुन टाइममा झिक्यो थाहा हुन्छ नि उनीहरूलाई, यत्तिकै थाहा हुन्छ।
त्यही त,
ए त्यो सर अहिले सर एकछिन हेर्नु पर्ला।
हुन्छ हुन्छ हेर्नु।
किनभने एक महिनाको स्टोरेज।
हजुर सर, त्यो अहिले फोन गरेको थिएँ उता।
हजुर कृष्ण सर भन्नु त,
हजुर, एकछिनपछि आइडी मेल गर्छन्।
आइडी मेल गर्नुहुन्छ?
हजुर,
त्यो के अरे मैले जान्न खोजेको त्यो मान्छेले पैसा निकालिसक्यो कि सकेन भन्ने मात्र।
निकालिसकेछ अलरेडी, अलरेडी पेमेन्ट भरिरहेको छ।
निकालिसकेको छ?
कुन कुन ठाउँमा निकालेको क्यामेरा?
ए यो चाहिँ कुन ठाउँबाट निकाल्यो भन्ने थाहा हुन्छ सर?
हुन्छ त्यो त
ए त्यो भन्न मिल्छ?
अहिले उहाँ फोन गरेको छु हेड अफिस,
ए हुन्छ हुन्छ
त्यहाँबाट अहिले थाहा हुन्छ।
ल।
यो मान्छे यदि तपाईहरूमा पनि कुनै एउटा सम्पर्क छ, तपाईहरूले यो मान्छेलाई चिन्नुहुन्छ, यो गोपाल लामिछाने भन्ने नामको व्यक्ति कसैलाई चिन्नुहुन्छ, या नवलपरासीमा छ नवलपरासीबाट तपाईँ चिन्नुहुन्छ, या चितवनमा छ चितवनबाट चिन्नुहुन्छ भने कृपया हामीलाई कमेन्ट गरिदिनु होला, हामीलाई सहयोग गरिदिनु होला भन्दै अबका दिनहरूमा कोही पनि व्यक्ति नठगियोस्। अहिले मान्छेले जुन तरिकाको अपनाइरहेको छ पैसा कमाउनका निम्ति भनेर,
यस्ता कुराहरू चाहिँ नअपनाओस्। कृपया कसैको पैसा खाएर ठगेर ठुलो मान्छे बन्नु भनेको राम्रो होइन जस्तो लाग्छ। तपाईँहरू पनि विचार गरिदिनु होला भन्दै बाँकी तपाईँहरू पनि कमेन्ट छोड्नुहोला। हामी यसै कार्यक्रमलाई लिएर हामी फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।